के भो छोरी, किन कराउँदै आएको?
किन हुनु नि बा, अघि त्यो बाटोमा सेते काका भेटिनु भएको थियो। हाम्रो दाइको बिहे गर्ने हो भने उहाँले चिन्नु भएको एउटा राम्रो कुल घरानको केटी छ रे।
त्यो त राम्रो कुरा हो छोरी, तर त्यो बजियाले पो मान्छ कि मान्दैन?
मान्छ कि मान्दैन भनेर बस्नु हुँदैन बा। तपाईँले कराएर हुन्छ कि जे गरेर हुन्छ त्यसलाई बिहे गर्न लगाउनु। तपाईँको यस्तै ताल हो भने त्यसले त्यो दलितको छोरी ल्याउन बेर छैन बा।
तैँले ठिक भनिस् छोरी, त्यसले त्यो दलितको छोरीसँग बिहे गर्यो भने त हाम्रो इज्जत त माटोमै मिल्छ नि।
हो नि बा, त्यही भएर अब दाइको बिहे गरिदिइहाल्नुपर्छ।
ल ल छोरी, तँ चिन्ता नगर, म जसरी भए पनि त्यसको बिहे गराएरै छाड्छु।
होइन, यहाँ कसको बिहेको कुरा हुँदैछ दाइ?
ए माया बहिनी आएछौ, जा छोरी भित्र बस्ने कुरा लिएर आइज। अनि के छ त बहिनी घरतिरको हालखबर?
ठिक छ दाइ, अनि हजुरको?
मेरो पनि एकदम ठिकै छ, सबैलाई सन्चै हो नि।
हजुर।
बस्नु न।
बाबा हजुरहरू कुरा गर्दै गर्नु ल, म भित्र हुन्छु।
ल। अनि बहिनी, उहाँलाई त मैले चिन्न सकेन नि।
ए ऊ मेरो दिदीको छोरा हो दाइ, अस्ति भर्खर विदेशबाट आएको।
ल हेर, शर्मिलेको छोरो पनि यत्रो भइसकेछ।
भइसक्यो नि दाइ। अनि अघि कसको बिहेको कुरा गर्दै हुनुहुन्थ्यो नि दाइ?
कसको हुनु नि बहिनी, त्यही मेरो छोरो लफङ्गाको कुरा गरेको। एउटा मात्रै छोरो भएर टाउकोमा टेकिसक्यो, यसो बिहे गरिदिन पाए सुध्रिन्छ कि भनेर नि।
त्यो त राम्रो कुरो हो नि दाइ, उमेर पुगेको केटाकेटीलाई बेलैमा बिहे गरिदिएको राम्रो। अनि दाइ, छोरीको बिहेको बारेमा चाहिँ के सोच्नु भएको छ नि अहिले?
छोरीको बारेमा त अहिले केही सोचेको छैन बहिनी, पहिला छोरोको बिहे गरिदिउँ अनि त्यसपछि सोचौँला।
त्यो त हो दाइ, तर हुर्केको छोरी चेली बेलैमा घरबार गरिदिएको राम्रो। यदि तपाईँहरू मान्नुहुन्छ भने हजुरको छोरीसँग यसको घरबार गराइदिउँ कि भनेर कुरा गर्न आएँ कि म त।
कुरा त गर्न आयो बहिनी, तर बिहे जस्तो कुरा म एक्लैले सोचेर पनि हुँदैन। फेरि यसको आमा पनि अहिले घरमा छैन, त्यही भएर अहिले यो बिहेको बारेमा चाहिँ केही भन्न सक्दिनँ।
ठिक छ नि त दाइ, अहिले केही भन्नु सक्नुहुन्न भने हामी कुरौँला, बरु एकचोटि छोरीलाई पो सोध्ने हो कि।
एकचोटि सोधेर हेरौँ न त। छोरी, ओइ छोरी, एकछिन बाहिर आऊ त।
हजुर बाबा। हजुर।
छोरी, उहाँ बाबु कस्तो लाग्छ तिमीलाई?
ल दाइ, मेरो विचारमा हजुरको छोरीले यसलाई मन पराए जस्तो छ। भाउजू आउनु भएपछि सोचेर निर्णय गर्नुहोला।
ल बहिनी ल, यसको आमा आउने बित्तिकै म उसँग सल्लाह गरेर तिमीलाई भन्छु नि है।
हस् दाइ, ल त अहिले हामी पनि लाग्छौँ त।
कहाँ जाने कुरा गरे कि, घरमा आएको पाहुना यसो चिया त खाएर जानु पर्यो नि।
होइन दाइ, यसलाई दियोरको घरमा पनि लिएर जानु छ, त्यसैले अहिले हामी जान्छौँ।
ल त बहिनी ल, हतार छ भन्छौ। ल हस् हस्।